परिवारविहीन बालबालिकाको अधिकार, पारिवारिक संरक्षण हाम्रो आधार भन्ने मूल मन्त्रका साथ आयोजित कार्यक्रममा बालगृहहरुको महासंघका जिल्ला अध्यक्ष विष्णुबहादुर परियारले सरकारले उचित अनुगमन तथा निरीक्षण नगर्दा आफूहरूलाई समस्या भएको बताउनुभयो। समयमा उचित निरीक्षण र निर्देशन नगर्ने एवं विभिन्न बहानामा अनुगमनको नाममा दुःख दिने काम भएको गुनासो गर्नुभयो। एउटा नीति र विधिमा टेकेर बालगृहहरूलाई नियमन गर्नुपर्ने उहाँको सुझाव छ। कार्यक्रममा चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले नियम विपरीत चल्ने जो कोही भए पनि कारवाही गर्ने बताउनु भएको छ। आवासीय बालगृह सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2069 को दफा 8 को उपदफा 8.3.1 अनुसार बालगृह सञ्चालन हुनुपर्ने हुन्छ। साथै सोही उपदफाले सहायक प्रमुख जिल्ला अधिकारी संयोजक रहने गरी 7 जनाको अनुगमन समिति गठन गर्ने र नियमन गर्ने व्यवस्था गरेको छ। कार्यक्रममा विभिन्न बालगृहहरूका बालबालिकाहरूले आफ्नो प्रस्तुति समेत पेश गरेका थिए। जिल्ला बाल कल्याण समिति चितवनको तथ्याङ्क अनुसार जिल्लामा दर्ता भएर मापदण्ड अनुरूप सञ्चालनमा रहेका 30 बालगृह रहेका छन्, जहाँ 447 बालक र 493 बालिका गरी 940 जनाले आश्रय पाइरहेका छन्।